साथीहरू नमस्कार। साथीहरू, आज फेरि पनि म एउटा महत्त्वपूर्ण सन्देश इन्फर्मेसन लिएर हजुरमाझ उपस्थित भएको छु। साथीहरू, हजुरहरूले भिडियोको थम्बनेलमा हेरिसक्नुभयो र थाहा पाइसक्नुभयो आजको भिडियोमा हामी के कुरा गर्छौँ। आजको भिडियोमा म हजुरलाई के बताइदिन्छु भनेपछि सेफ पिरियड र अनसेफ पिरियडको बारेमा सम्पूर्ण ज्ञानहरू दिन्छु है त। अब यो सेफ पिरियड र अनसेफ पिरियड भनेको के हो म बताइदिन्छु साथीहरू है त। साथीहरू हुन्छ, धेरैले त थाहा पाइ पनि सक्नुभयो होला है, सेफ पिरियड भनेको के हो, अनसेफ पिरियड भनेको के हो। ल ठिकै छ, त्यही पनि म यस भिडियोमा होइन तपाईँलाई बुझाउन कोसिस गर्छु। सेफ पिरियड छ, अर्को के हुन्छ, अनसेफ पिरियड हुन्छ। अब यो सेफ पिरियड र अनसेफ पिरियड भनेको के हो भनेपछि साथीहरू बुझ्नुहोस् है, के हुन्छ भनेपछि यो सेफ पिरियड भनेको के हो भनेपछि यसमा चाहिँ हामीले होइन यो समयमा यो दिनमा चाहिँ हामीले चाहिँ के गर्यौँ भनेपछि शारीरिक सम्पर्क राख्यौँ भने, यौन सम्पर्क राख्यौँ भने चाहिँ के हुन्छ भनेपछि चाहिँ बच्चा के हुन्छ, जन्मिँदैन। बच्चा के गर्दैन अरे, जन्मिँदैन होइन, बेबी not born होइन, बच्चा के गर्दैन, जन्मिँदैन अरे। त्यसलाई के भनेको छ, सेफ पिरियड भनेको छ होइन। अब यो अनसेफ पिरियड भनेको के हो भनेपछि यसमा चाहिँ हामीले यौन सम्पर्क राख्यौँ भनेपछि होइन, सेक्सुअल इन्टरकोर्स, यौन सम्पर्क राख्यौँ भने चाहिँ के हुँदो रहेछ अरे, बच्चा हुँदो रहेछ अरे होइन, बेबी बर्न हुन्छ, बेबी बर्न होइन। होइन बुझिसक्यौँ साथीहरू होइन। सेफ पिरियड भनेको के अरे, यसमा चाहिँ हामीले यौन सम्पर्क गऱ्यौँ भने चाहिँ बच्चा बस्दैन रहेछ, बच्चा हुँदैन रहेछ। अब अनसेफ पिरियड भनेको के रहेछ, यसमा चाहिँ हामीले शारीरिक सम्पर्क राख्यौँ भनेपछि बच्चा बस्ने रहेछ है त। अब म तपाईँलाई होइन बताइदिन्छु त्यो कस्ता कस्ता दिनहरू हुन् त। साथीहरू, यो सेफ पिरियड र अनसेफ पिरियड बुझ्नलाई भन्दा पहिले तपाईँले के बुझाउनुपर्छ, एउटा होइन महिलाको महिनावारी साइकल बुझेको हुनुपर्छ होइन। मैले चाहिँ महिनावारी साइकलमा होइन यो भिडियो बनाएको छु, मेन्सुरेसन साइकल भनेर बनाएको छु। यो भिडियो हेर्न एकदमै आवश्यकता छ। यो भिडियो हेरेपछि बल्ल हामीलाई थाहा हुन्छ होइन, एफएसएच भनेको के हो, एलएच भनेको के हो होइन, महिलाहरूको हर्मोन इस्ट्रोजिन प्रोजेस्टेरोनको बारेमा मैले सम्पूर्ण ज्ञानहरू भनेको छु। साथीहरू हामीलाई थाहा छ, हामीले त्यो मेन्सुरेसनको त्यो भिडियो हेरेको छौँ भनेपछि एउटा मैले के इक्जाम्पल दिएर म तपाईँलाई इक्जाम्पल दिएर बुझाउँछु है त, इक्जाम्पल दिएर बुझाउँछु। सपोज कुनै महिलालाई चाहिँ के हुन्छ भनेपछि 28-28 दिनमा के हुन्छ, उहाँलाई महिनावारी हुन्छ है त। के हुन्छ अरे, 28-28 दिनमा उहाँलाई महिनावारी हुन्छ भनेपछि म एउटा ग्राफ बनाउँछु है त। यो 1 भयो, यो भयो 14 भयो, यो भयो 28 दिन भयो है त। नर्मल मेन्सुरेसन साइकल कति हो भनेपछि नर्मल मेन्सुरेसन साइकल भनेको चाहिँ होइन 28 देखि प्लस माइनस 7 डे भनेको छ है त होइन। यो चाहिँ नर्मल मेन्सुरेसन साइकल हो। यो भनेको चाहिँ के हुन्छ भने चाहिँ होइन 22 दिनदेखि होइन 35 दिनसम्म चाहिँ होइन 22, 28, 29, 30, 31, 32, 33, 22 दिनदेखि 35 दिनसम्म चाहिँ कसैलाई 22 दिनमा मेन्सुरेसन हुन्छ, कसैलाई 23, कसैलाई 24, कसैलाई 26, 27, 28, 29, 30, 31, 32, 33, 35सम्म चाहिँ नर्मल भनेको छ है। यो चाहिँ के हो, नर्मल हो होइन। त्यस्तो मैले यहाँ चाहिँ के को इक्जाम्पल दिएको छु, यहाँ चाहिँ मैले 28 दिनको इक्जाम्पल दिएको छु है त। यो सपोज यो महिलालाई चाहिँ होइन कुनै होइन ए भन्ने महिला हुनुहुन्छ, उहाँलाई चाहिँ के हुन्छ भनेपछि मेन्सुरेसन 28-28 दिनमा हुन्छ। अब यो 28बाट हामीले के गर्नुपर्छ भनेपछि 14 दिन घटाउनुपर्छ। 28बाट 14 घटाएपछि कति हुन्छ, 14 दिन आउँछ नि। हो, यो एकदम इम्पोर्टेन्ट छ है त। यसमा चाहिँ के हुँदो रहेछ भनेपछि यसमा चाहिँ हुँदो रहेछ ओभुलेसन हुँदो रहेछ। के हुँदो रहेछ, ओभुलेसन हो। यो ओभुलेसन छ नि, यो एकदम इम्पोर्टेन्ट छ। अब यो ओभुलेसन भनेको के हो भनेपछि चाहिँ यसमा चाहिँ के हुन्छ भनेपछि अब बुझ्नुहोस् होइन, महिलाको जुन होइन ओभम हुन्छ, जुन अन्डा हुन्छ, त्यो चाहिँ के हुन्छ भने चाहिँ रेडी भइसकेको हुन्छ क्या, बुझ्नु नि। यहाँ चाहिँ के हुन्छ, महिलाको अन्डा चाहिँ के भए हुन्छ अरे, रेडी भइसकेको हुन्छ। यो यसलाई के भन्छौँ हामी, ओभम भन्छौँ है त, यसलाई अन्डा भन्छौँ होइन। यो चाहिँ के भइसकेको छ, रेडी भइसकेको छ होइन। अब चाहिँ हामीले यहाँ होइन सम्पर्क राख्यौँ भने, यौन सम्पर्क राख्यौँ भने यहाँबाट के आउँछ, पुरुषको के आउँछ, स्पर्म आउँछ, वीर्य आउँछ होइन। यो गरेर के हुन्छ, यहाँ गएर फर्टिलाइजेसन हुन्छ होइन, यो दुइटाको के हुन्छ, फर्टिलाइजेसन हुन्छ, अनि के भन्छ, इम्ब्रियो भन्छ। अब यो दिन के रहेछ, एकदमै इम्पोर्टेन्ट रहेछ। कुन दिन इम्पोर्टेन्ट रहेछ भनेपछि 14 दिन इम्पोर्टेन्ट रहेछ। यो चाहिँ कुन महिलाले इम्पोर्टेन्ट छ, जसको चाहिँ महिनावारी के हुन्छ, 28-28 दिनमा हुन्छ। सपोज अब कुनै महिलालाई मानौँ 28 होइन, ल कुनै महिलालाई चाहिँ 30 दिनमा चाहिँ महिनावारी हुन्छ अरे, प्रत्येक 30-30 दिनमा चाहिँ महिनावारी हुन्छ अरे होइन। अब चाहिँ होइन 30बाट 14 घटाउनुहोस् कति हुन्छ, 16 हुन्छ होइन। हो, अब चाहिँ के हुन्छ भने चाहिँ उहाँको लागि चाहिँ यो ओभुलेसन कतिमा हुँदो रहेछ, 16 दिनमा हुँदो रहेछ होइन। 16 दिनमा चाहिँ के हुँदो रहेछ, ओभुलेसन हुँदो रहेछ। सपोज कुनै महिलालाई महिनावारी कति दिनमा हुन्छ अरे, ल 24 दिनमा हुन्छ अरे होइन। 24बाट 14 घटाउनुहोस् कति हुन्छ, 10 हुन्छ है त। 10 दिनमा हुँदो रहेछ ओभुलेसन, 10 दिनमा हुँदो रहेछ। हो, यसरी चाहिँ आफूलाई चाहिँ महिनावारी कुन कति कति इन्टरभलमा हुन्छ त्योबाट 14 घटाउने, त्योबाट 14 घटाएपछि के आउँछ, तपाईँको ओभुलेसन टाइम आउँछ। ओभुलेसन टाइम भनेको के हो भनेपछि तपाईँको शरीरमा होइन, महिलाहरूको शरीरमा अन्डा के छ, रेडी भएर बसेको छ। त्यो समयमा तपाईँले होइन यौन सम्पर्क राख्नुभयो भने चाहिँ के हुन्छ, बच्चा हुन्छ है त। हो, त्यो बुझ्नुपर्छ। अब होइन त्यस्तै गरी चाहिँ होइन 14 दिनमा यहाँ पनि हुन्छ र यसमा चाहिँ के हुन्छ भने चाहिँ प्लस माइनस 3 डेज गर्न सकिन्छ होइन। 3 दिन अगाडि पनि गर्न सकिन्छ र 3 दिन पछाडि पनि गर्न सकिन्छ है त। 3 दिन होइन 2 दिन पछाडि गर्न सकिन्छ। किनभने चाहिँ यसमा चाहिँ के हुन्छ भने चाहिँ जुन यो पुरुषको जुन यो स्पर्म छ, वीर्य छ नि, त्यो चाहिँ महिलाहरूको चाहिँ होइन यौनीमा चाहिँ कति दिनसम्म चाहिँ हैन बाँच्छ, त्यसको हैन 2 देखि 3 दिनसम्म बाँच्छ। त्यस्तै गरी हैन यो ओभम जुन अन्डा बनेको छ त्यसको पनि 1 देखि 2 दिनसम्म चाहिँ टाइम हुन्छ। त्यस कारण चाहिँ तपाईँले हैन यो हैन 14 दिन, 13 दिन, 12 दिन, 11 दिन हैन, 11, 12, 13, 14, 15, 16 हो जुन यो 1 2 3 4 5 6 दिन छ नि, हो यो भनेको के हो? यो भनेको अनसेफ पिरियड हो। के हो अरे? Unsafe period. यसमा चाहिँ के हुँदो रहेछ साथीहरू? यसमा चाहिँ बुझ्नुहोस् है, यसमा चाहिँ के हुँदो रहेछ? यसमा चाहिँ तपाईँले हैन यौन सम्पर्क राख्नुभयो भने चाहिँ के हुन्छ? यी बच्चा हुन्छ है त। यो समयमा के हुन्छ? बच्चा हुन्छ। अब हैन अब हजुरहरूलाई चाहिँ हैन बेबीको प्लान गर्नु छ, बच्चा जन्माउनु छ भनेपछि तपाईँले अब हैन आफ्नो महिनावारीलाई हेरेर मलाई हैन आफूलाई चाहिँ महिनावारी कुन कुन महिनामा हुन्छ, कति कति दिनपछि हुन्छ हैन, कसैलाई 28 दिनमा हुन्छ, कसैलाई 30 दिनमा हुन्छ, कसैलाई 16 दिनमा हुन्छ हैन, त्योबाट चाहिँ कति घटाउने? 14 घटाउने। र त्यो 14 घटाएपछि जति आउँछ नि त्यसको वरिपरि हैन 2 दिन अगाडि र 2 दिन पछाडि हैन यौन सम्पर्क राखेपछि के हुँदो रहेछ? बच्चा हुँदो रहेछ है त, बच्चा हुँदो रहेछ। अब त्यस्तै गरी अब हैन अब जस्तै अब यहाँ अब 16 दिनसम्म चाहिँ अब यो कपाल मानौँ, अब कुनै कपाल छ हैन, उहाँहरूले चाहिँ हैन यो दिनमा चाहिँ हैन उहाँहरूले चाहिँ हैन सेक्स गर्नु भएन। अब यो दिनपछि पछाडि हैन 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27 हैन यो दिनभन्दा पछाडि हैन यो दिनभन्दा पछाडि हैन र यो दिनभन्दा अगाडि हैन उहाँले चाहिँ सम्पर्क राख्नुभयो भने चाहिँ बच्चा हुँदैन। त्यही भएर यसलाई हामी चाहिँ के भन्छौँ? यसलाई चाहिँ हामी भन्छौँ सेफ पिरियड भन्छौँ। के भन्छ भने सेफ पिरियड भन्छौँ। यता पनि के छ? सेफ पिरियड भन्छौँ। हो यो समयमा चाहिँ के हुन्छ भने यौन सम्पर्क राखेपछि चाहिँ बच्चा त्यति बन्दैन है त, उयो गर्न सक्छ है त। यो यही थियो साथीहरू सेफ पिरियड र अनसेफ पिरियडको बारेमा चाहिँ हैन अन्डरस्ट्यान्डिङ नलेज यही हो साथीहरू। मैले चाहिँ हैन अब भिडियोमा हजुरहरूलाई बुझाउन कोसिस गरेँ हैन। अब मेरो त्यो हैन त्यो मेन्सुरेसनको भिडियो हेरेर चाहिँ मैले त्यसमा भनेको थिएँ म पछि कुरा गर्छु भनेपछि ओभुलेसनको बारेमा हैन पछि कुरा गर्न आउनु भनेको छु। आज चाहिँ मैले यस भिडियोमा चाहिँ ओभुलेसनको हैन तपाईँलाई मेन मैले यो बुझाउनु थियो, ओभुलेसन बुझाउनु थियो है त। यसमा चाहिँ के हुन्छ भनेपछि यो वरिपरि हैन यो वरिपरि 1-2 दिन अगाडि र 1-2 दिन पछाडि चाहिँ तपाईँहरूले हैन यौन सम्पर्क राख्नु भने चाहिँ बच्चा हुन्छ है त। त्यसलाई चाहिँ हामी के भन्छौँ? अनसेफ पिरियड भन्छौँ। भनेपछि हैन यसको हैन पछाडि र यसको अगाडि चाहिँ के हुन्छ? बच्चा हुँदैन है त। साथीहरू हजुरहरूलाई इन्फर्मेसन कस्तो लाग्यो है त? साथीहरू यस्तै हैन स्वास्थ्य सम्बन्धी ज्ञान पाउनको लागि हैन टिप्स पाउनको लागि हैन स्वास्थ्य सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानल अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनभने आगामी दिनहरूमा हामी यस्तै थुप्रै कुराहरू गर्नेछौँ र बुझ्नेछौँ। हुन्छ साथीहरू, सबैको स्वास्थ्य राम्रो होस्, स्वास्थ्य ठिक होस् हैन, हामी सबै हेल्दी हौँ, राम्रो बनाऊँ र हैन सकेसम्म चाहिँ हामीले के के गरौँ भनेपछि स्वास्थ्य सम्बन्धी जानकारी पाऊँ हैन भनेर मैले यो च्यानल सुरु गरेको र यस्ता यस्ता मैले भिडियो थुप्रै बनाएको छु। साथीहरू आजलाई यति भन्दै म दिपेश बिदा हुन्छु। हस् त, धन्यवाद, thank you.